पत्रकार शालिग्राम पुडासैनीको हत्या प्रकरणले निकै मोड लिएको छ। पछिल्लो समय सामाजिक सञ्जाल र देशभरि पत्रकार पुडासैनीको हत्यामा रवि लामिछाने मुछिएको भन्दै विभिन्न आरोप प्रत्यारोपहरू आइरहेको छ। रवि लामिछानेलाई अस्ति मात्र 5 दिन हिरासतबाट फेरि पुनः 5 दिनको लागि थपिएको छ। पत्रकार रवि लामिछाने आफैले भनेका छन्, हिरासतबाट म बाहिर मात्रै निस्किन पाऊँ, म 5 मिनटमै दोषी को हो प्रमाणित गर्न सक्छु, तर मलाई यहाँबाट बाहिर निक्लिने वातावरण मात्रै बनाउनुहोस् भनेका छन् भने अर्कातिर प्रेस काउन्सिलका अध्यक्ष किशोर श्रेष्ठले भनेका छन्, रवि लामिछाने पत्रकार होइनन्, उनी सञ्चारकर्मी हुन्। उनले भनेका छन् कि सूचना विभाग र प्रेस काउन्सिलबाट कुनै सदस्य लिनु पनि छैन मलाई र त्यसको म सदस्य लिएर कुनै कार्ड लिनु पनि छैन भनेर भनेको कुरा पत्रकार तथा प्रेस काउन्सिलका अध्यक्ष श्रेष्ठले उल्लेख गरेका छन्। भर्खरै सार्वजनिक ऋषि धमलाको इन्टरभ्यूमा उनले भनेका छन्, कमी कमजोरी धेरै ठाउँमा छ। उनले नेपाल सरकारलाई धरी च्यालेन्ज गरेका छन्। उनी विदेशी नागरिक हुन्, आफन्तहरूको आडमा उनी नेपालमा आएर बसेका र उनले आफ्नो काम कदम चलाएका भन्ने कुरा आएको छ। हुन त पत्रकार लामिछाने पनि पहिला सिधा कुरा प्रधानमन्त्रीसँग भन्ने कार्यक्रमबाट बाहिरिएपछि न्युज 24 मा आएका थिए र उनले कार्यक्रम सिधा कुरा जनतासँग चलाएका थिए। एकाएक रवि लामिछानेको हिरासतले देशभरि व्यापकता फैलाएको छ। काठमाडौँको बानेश्वर, माइतीघर, चितवन, गोर्खा लगायतका देशका विभिन्न ठाउँमा सहरमा रवि लामिछानेको रिहाईको माग गरिएको छ। रवि लामिछाने दोषी नै हुन्, उनी निर्दोष साबित नहुन्जेल, उनको छानबिन नगरुन्जेल उनलाई दोषी सरह राखिनेछ। सामाजिक सञ्जालमा उनको पक्ष लिएर गाली गर्नेहरू एकाएक पक्राउ परिरहेका छन्। दोस्री श्रीमती चलचित्रकर्मी निकिता पौडेलले हिजो मात्र प्रहरीकोमा जाहेरी दिन पुगेकी थिइन्। उनले जाहेरी नेपाल आज अनलाइन, जुन अनलाइनले पुडासैनीको भिडियो सार्वजनिक गरेको थियो, उक्त अनलाइनका सम्पादक कोइराला, काउन्सिलका अध्यक्ष एसपी दानबहादुर मल्ल विरुद्ध उनले जाहेरी दिन खोजेकी थिइन्, तर प्रहरीले नलिएपछि उनले सरकारी वकिलद्वारा जाहेरी भर्खर बुझाएकी छन्। पत्रकार रवि लामिछानेका अनुसार आफू निर्दोष भए तापनि प्रहरीको छानबिन आएपछि बल्ल उनी निर्दोष हुने किशोर श्रेष्ठले बताएका छन्। किशोर श्रेष्ठले भनेका छन् कि यो भिडियो म रविलाई फसाउने र रविलाई कुनै पनि दोष लगाउने उद्देश्यले सार्वजनिक गर्नलाई नेपाल आजलाई नदिएको बताएका छन्। उहाँको परिवारले धेरै पत्रकारहरू मिडियाहरूमा चाहिँ भिडियो दिएको, आफ्नो यस्तो यस्तो भएको भन्ने कुरा बताउँदा फेरि कसैले पनि सार्वजनिक गर्न नमानेपछि म आफैले पत्रिकामा चाहिँ समाचार लेखेर मैले भिडियो नेपाल आजलाई दिएको हो। भिडियो कुनै पनि कृत्य छैन, बनावटी छैन। भिडियोमा म गएर बोलेको होइन, मलाई कसै मैले पठाएको पनि होइन भन्ने कुरा खुलासा गरेका छन्। भिडियो जस्ताको तस्तै छ, भिडियोमा हामीले कुनै केही गरेको छैन, एउटा हामीले सार्वजनिक मात्रै गरेको हो। भिडियो उहाँकै परिवारले दिएको र पहिला उहाँको परिवारसँग चिनजान पनि नभएको यता श्रेष्ठले बताएका छन्। श्रेष्ठले बताएका छन् कि मेरो रातो पासपोर्ट रविले दिएको होइन, रविले मेरो रातो पासपोर्टमा विरोध गर्ने कुनै हक छैन, रविले दिएको होइन, नेपाल सरकारले दिएको, स्वतः नेपाल सरकारले दिएको रातो पासपोर्ट मेरो खोज्ने उसको केही हक छैन र मेरो रिसिपी पनि छैन र ऊ विदेशी नागरिक हो। उसले दुःख परेको बेलामा, अप्ठ्यारो परेको बेलामा नेपाल छोडेर जाने, अमेरिका बस्ने, अर्काको गुलामी गर्ने बस्ने र अहिले यहाँ सुख पाएपछि, केही भएपछि, आफ्नो उपलब्धि उद्देश्य पुरा भएपछि नेपाल आएर हैकम जमाउने त्यो कुनै पनि उनको तरिका होइन। उनलाई पत्रकार भन्न मिल्दैन। उनी आफैले म पत्रकार होइन, म कुनै पनि पत्रकार होइन, म सेवक हुँ, म एउटा सञ्चारकर्मी हुँ भनेर उनले प्रेस काउन्सिल र सूचना विभागलाई लत्याएर हिँडेको कुरा पनि उनले जाहेरी गरेका छन्। उनले ऋषि धमलासँग अन्तर्वार्तामा भनेका छन्, तपाईँ पनि जेल पर्नु भएको हो, तपाईँको लागि कति मान्छे गए, कतिले के गरे, कोही पनि जेल नपरोस्, कोही पनि दोषी नठहरियोस् भन्ने हाम्रो उद्देश्य हो। तर दोषी ठहरिने, जेल जाने, हिरासतमा बस्नेलाई महासङ्घले, विभागले कुनै पनि क्रियाकलाप गरेर उद्धार गर्नलाई जाँदैन। यो नियम नै हो। यो म एक्लैले चलेको महासङ्घ अथवा प्रेस काउन्सिल होइन। यहाँ ठुला ठुला मान्छे अरू अरू पनि छन्। उनको केस म आएपछि काउन्सिलमा भएको होइन र पहिले नै पूर्व अध्यक्षले नै उहाँको केस हेरिरहनु भएकोले पछिल्लो समय म आबद्ध भएपछि मैले हेरेको हुँ, कुनै रिस राग छैन भन्ने कुरा स्पष्ट पारेका छन्। किशोर श्रेष्ठले भनेका छन् कि भिडियो कुनै पनि कृत्य गरिएको छैन, कुनै पनि एडिट भिडियो गरेको छैन। हामीलाई कसैको भिडियो एडिट गरेर कसैको जिन्दगी र सवालमाथि खेलवाड गर्नु छैन, कसैको आँसुमाथि हामी कसैको आँसुमाथि हामी त्यो मलम लगाउन सक्छौँ होला, तर त्यो आँसुमाथि झन् आँसु थप्ने काम गरेको छैन। यहाँभन्दा बाहेक ओरिजिनल भिडियो यो होइन र यो कृत्य भिडियो बनाइएको भन्ने जो हुनुहुन्छ उहाँहरूले कृत्य भिडियो ल्याउनुहोस्, देखाउनुहोस्, हदैसम्मको सजाय भोग्न तयार छु, जे गर्न पनि तयार छु, किनकि यो भिडियो ओरिजिनल हो, मलाई दिनुभयो र मैले ल्याएँ। मैले यस्तो बदमासी गर्ने, कसैको रिस राग गर्ने भएको भए उनले आर्मीका सेनानीदेखि लिएर ठुला ठुला परियोजनादेखि लिएर सब मैले लेखेका समाचारले जागिर छोड्नु पर्यो, माफी माग्न पर्यो, यस्ता यस्ता काम गरेका छन् कि म नराम्रो भएको भए म बाट कोही पनि आउँदैन थिए, पीडा लिएर आउँदैन थियो होला भन्ने कुरा जनाएका छन्। उनले भनेका छन् कि मेरो काम पत्रिकामा समाचार सम्प्रेषण गर्ने हो, तर भिडियो होइन। हामी भिडियो, टिभी, रेडियोको काम हामीले नगर्ने भएकाले नेपाल आजलाई दिएको हो। उनले भनेका छन् नेपाल आजको सट्टा अर्को मिडिया आएको भए उसलाई पनि दिन्थ्यौँ हामीले, मात्र नेपाल आज आयो, उसले पब्लिस गर्यो, उसले ब्रेक गर्यो, तर ब्रेक त हामीले न्युज पहिले नै गरिसकेको थियौँ, तर भिडियो चाहिँ अरूलाई दिएको भन्ने कुरा उनले बताएका छन्। उनले थपेका छन् कि जुन भिडियोमा हामीले टेकेर समाचार बनायौँ त्यो भिडियो हामीले अरूलाई दिएको मात्र हो, तर त्यो भिडियो बाहेक अरू हामीले न्युज बनाएको छैन, लेखेको छैन, कृत्य गरेको छैन, एडिट गरेको छैन। हामीलाई जस्तो सबुत आयो त्यस्तै नै हामीले पब्लिस मात्रै गरेको। एउटा प्रेसको काम कसैलाई दोषी, कसैलाई आफ्नो, कसैलाई निर्दोषी, कसैलाई बिरानो बनाउने होइन, जे देखेको छ त्यो सम्प्रेषण गर्ने हो, पब्लिक सामु पुर्याउने हो भन्ने कुरा उनले बताएका छन्। खुलाएका छन् कि उनले हामीले कसैको लागि न्यायको लागि कसैको न्याय कसैको अन्यायको सुन्ने होइन, हामीले जे देख्यो त्यो लेख्ने हो, हुन्छ भलाइ गर्ने हो, हुँदैन हामीले केही गर्ने होइन, हामीले अभलाई काम गरेको छैन भन्ने कुरा उनले बताएका छन्। यता चितवनमा तनावग्रस्त राँके जुलुस, विभिन्न हिंसात्मक गति बढ्दै गएको छ। सरकारप्रति गाली गलौज गर्ने, रबिको हाई हाई गर्ने, रबिप्रति आस्था देखाउँदै आफ्नो युट्युब भरि भराउ गर्ने, फेसबुक भरि भराउ गर्ने, सबै आफै सेलिब्रेटी हुने, भाइरल हुने काम एकाएक बाहिरिरहेको छ। त्यसलाई प्रहरी तथा गृह मन्त्रालयले बिस्तारै निगरानी राख्दै, समाउँदै, कसैलाई धरौटीमा छोड्दै, कसैलाई कारबाही गर्दै पठाइरहेको छ। बाँकी अपडेट हामी फेरि अर्को भिडियोमा पुनः आउनेछौँ। त्यतिन्जेलसम्मको लागि हाम्रो च्यानललाई हेरेर लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला। जय देश, जय नेपाल।